नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्ते। ल, आज साथीहरूलाई ऐन पढ्ने भनेको थियो हैन? पढ्न त संविधान पढ्ने भनेको थियो, ठिकै छ, ऐनैबाट सुरु गरौँ भन्ने कुरो हो। शिक्षा ऐन 2028 के छ साथीहरू, हालखबर के छ? ठिक छ, केही छैन? ल, यो 2028 सालमा आएको ऐन हो हैन? यो 2028 सालमा आएको ऐन हो। यसमा लालमोहर र प्रकाशन कहिले भयो? लालमोहर र प्रकाशन मिति धेरै हामीलाई सोधिरहन्छ। यो 2028 साल 5 को महिना 24 गते। 2028 साल वैशाखमा राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने आएको थियो। यसको यो कुरा चाहिँ कोसँग जोडिन्छ भने राशिपयसँग जोडिन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्नेसँग जोडिन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना जसलाई हामीले राशिपयो भन्छौँ, राशिपयो योसँग जोडिन्छ। किन जोडिन्छ भने नि यो राशिपयोसँग जोडिन्छ। राशिपयो भन्ने योजना राजा महेन्द्रले 2028 साल वैशाखमा ल्याएका थिए। वैशाखको 3 गते गठन गरेर 5 गते घोषणा गरिएको हो भनेर भनिन्छ। यो योजना आइसके पछाडि त काम गर्नु पर्यो। यो एउटा योजनाले 5 वर्षका लागि एउटा योजना बनायो, 5 वर्षका लागि हैन, तीनवटा चरणमा 5 वर्षका लागि योजना बन्यो, 5 वर्षीय योजना बन्यो। हेर्नुहोस् है, राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने चरणबद्ध रूपमा 3 चरणमा 5 वर्षका लागि एउटा योजना बन्यो। त्यो योजना कार्यान्वयन गर्नका लागि ऐन चाहियो, कानुन चाहियो है। ल, त्यो योजना कार्यान्वयन गर्नका लागि के चाहियो? कानुन चाहियो हो। त्यसै अनुरूप यो कानुन बनाउनका लागि आएको योजना हो। त्यही भएर यो सकिए पछाडि 2032 सालमा 2028, 29, 30, 31, 32, 32 सालमा सकिएपछि यसलाई पहिलो संशोधन गरेर अनि फेरि अब फेरि अगाडि बढाउने होइन। यो योजना सकिए पनि देशैभरि त लागू गर्नु पर्यो, यो योजनालाई अगाडि बढाउनु पर्यो भनेर 33 सालमा अनि यसलाई फेरि के गरियो, संशोधन गरिएको हो होइन। यो अहिलेसम्म 9 पटक संशोधन भइसकेको छ। त्यही भएर यो योजना किन आयो भन्ने सन्दर्भमा पढिरहँदाखेरि राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूपको चाहिँ शिक्षा विद्यालयमा कार्यान्वयन गर्नका लागि आएको हो है, कुरो हुन्छ नि। त्यसैले यो हालसम्म 9 पटक, अहिले आजको दिनसम्म होइन 2080 सालमा लगभग यो यति नै हो संशोधन भन्ने बुझ्नु पर्यो। 9 पटक संशोधन, 9 पटक संशोधन। पछिल्लो संशोधन साथीहरूले याद गर्नु पर्यो, 9 संशोधन हो। 9 संशोधन पछिल्लो अहिलेसम्मको संशोधन भन्ने मध्ये पछिल्लो संशोधन होइन, पछिल्लो संशोधन 9 संशोधन 2074 7 को महिना 6 गते भनेर हामीले याद गर्छौँ है। यो 2028 सालको 8 नम्बर ऐन हो, यो कुरा पनि साथीहरूलाई थाहा छ होइन। अनि शिक्षाको संरचना यो अनुसार अब अहिलेको राष्ट्रिय शिक्षा ऐन अनुसारको त शिक्षाको संरचना त आधारभूत र माध्यमिक शिक्षा हो, साथीहरूले त्यो कुरा गर्नु पर्यो। र पहिलो पटक लागू, त्यो पनि याद गर्नुपर्ने हुन्छ। पहिलो पटक लागू, पहिलो पटक लागू भएको, लागू हुँदाखेरि चाहिँ यो योजना जसरी लागू भयो नि, राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो नि, त्यसै गरी शिक्षा ऐन लाग्दै लाग्दै गयो। जहाँ जहाँ राष्ट्रिय शिक्षा पद्धतिको योजना लाग्दै गयो त्यहाँ त्यहाँ राशिपयो लाग्दै गयो, त्यहाँ त्यहाँ राशिपयो लाग्दै गयो। त्यही भएर पहिलो पटक लागू चाहिँ 2028 साल 7 को महिना 15 गते भएको, कार्तिकको 15 गते, चितवन र कास्की जिल्लामा होइन, चितवन र कास्की जिल्लामा पहिलो पटक राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएको थियो। र यसरी लागू हुँदाखेरि चाहिँ कसरी लागू भयो भने नि साथीहरू, यो 28 साल, 29 साल, 30 साल, 31 साल, 32 साल भनेरमा यसरी लागू भयो, चरणबद्ध रूपमा लागू, चरणबद्ध रूपमा लागू है, चरणबद्ध रूपमा लागू भयो। फेरि बन्द भयो, चरणबद्ध रूपमा लागू है। चरणबद्ध रूपमा लागू भनेको चाहिँ सबभन्दा पहिला 2 जिल्लामा, त्यसपछि 13 जिल्लामा, 2, 13, 16, 20, 24 यसरी लागू भएको है। लागू हुँदाखेरि चाहिँ यसरी लागू भएको। यो चाहिँ 2 जिल्ला 2028 सालमा, 13 जिल्ला 2029 सालमा, 16 जिल्ला 2030 सालमा, 20 जिल्ला 2031 सालमा, थपिँदै थपिँदै गएको है, थपिँदै थपिँदै गएको। यसरी 75वटै जिल्लामा लागू भएको योजना हो यो है। 75वटै जिल्लामा यसरी लागू भएको। तर पहिलो पटक लागू चाहिँ कहिले भएको थियो, यो डेट चाहिँ साथीहरूले ट्याक्कै याद गर्नुपर्छ। के भयो रे, आवाज आएन रे, आवाज आएको छैन साथीहरू? स्विच the screen share भन्छ। स्क्रिन सेयरमा तपाईँहरूले स्क्रिन सेयर गर्नै पर्दैन नि, होइन? स्क्रिन सेयर साथीहरूले गर्नु पर्दैन। ल, हाम्रो चाहिँ कसरी सम्झने, 28, 29, 30, 31, 32 होइन, 28, 29, 30, 31, 32, 7 6 7 6 6 भनेर पनि हामीले याद गर्छौँ होइन। संविधान पढौँला, केही छैन होइन। अनि यसको यो चाहिँ 7 6 7 6 6 भनेर याद गर्नुहुन्छ होइन। 21 यो 15, यसो गर्नुहोस्, पुरै कटाएर आउनुहोस् रे, त्यसपछि भइहाल्छ रे है साथीहरू। पुरै कटाएर आएपछि भइहाल्छ रे। ल, एकचोटि रिजोइन गर्नुहोस्, भइहाल्छ। रिजोइन गर्नु हो भने भइहाल्छ। के सम्झाउनु पर्यो साथीहरूले, 2, 13, 16, 20, 24 यसरी लागू भएको रहेछ होइन। 20, 2, 13, 16, 20, 24 यसरी लागू भएको रहेछ। चरणबद्ध रूपमा लागू भनेर सम्झाउनु पऱ्यो क्या, चरणबद्ध रूपमा लागू। 5 वर्ष योजना भनेको यही हो है। कहिले कहिले लागू भन्नुभयो भने 15 15 1 21 20 होइन, 15 15 1 21 20 गते लागू भएको है। यो 2028 साल 7 को महिना 15 गते सबैभन्दा पहिलो पटक होइन। 2029 6 को महिना 15 गते अर्को, 2030 साल 7 को महिना 1 गते, 2031 साल 6 को महिना 21 गते, 2032 साल 6 को महिना 20 गते यसरी लागू भएको हो। 2, 13, 16, 20, 24 भनेको यो हो। 5 वर्ष योजनाका लागि बनेको हो पहिला सुरु। सबभन्दा पहिला यो योजना किन आएको थियो भन्दा 5 वर्ष योजना कार्यान्वयन गर्नका लागि आएको हो है। हुन्छ हुन्छ हुन्छ, पहिले पढिसकेको हो सर यो भन्नुभएको छ। पहिले पढिसकेका साथीहरूले टेन्सन मानिरहनु परेन हो। 15 15 1 21 20 भनेर याद गर्नु पऱ्यो है। 15 15 1 21 20, 7 6 7 6 6, 7 6 7 6 6 यसरी याद गर्दा पनि भइहाल्छ। ल, जिल्ला पनि याद गरिरहनुपर्छ। यो जिल्ला चाहिँ याद गर्नुपर्छ, कुन चाहिँ त भन्दा यो पहिलो पटक लागेको जिल्ला। पहिलो पटक लागेको जिल्ला कुन हो? चितवन र कास्की। अरू जिल्ला याद गरिरहनु पर्दैन खासै। अझै योजनाबद्ध रूपमा चाहिँ उयो यहाँनिर यो 16 जिल्लामा पहिला योजना चाहिँ 2, 13, 15, 20, 25 भन्ने थियो होइन, 2, 13, 15, 20, 25 भन्ने थियो। तर यहाँ सुर्खेत जिल्ला आएर ट्याक्क बिचमा लागू भएको छ, त्यही भएर सुर्खेत थप भएर यो जिल्ला यहाँनिर 16 भएको हो। त्यो पनि कुरा पनि याद गर्नुपर्छ। ल, 2028 सालको 8 नम्बर ऐन हो, यो कुरा साथीहरूले याद गर्नु पर्यो। 2028 सालको ऐन नम्बर 8, यो त सोधेको छैन अहिलेसम्म। ऐन नम्बर 8 भनेको चाहिँ नम्बर गन्दै जाँदा 8 नम्बरमा परेको हो, नम्बर गन्दै जाँदा होइन। अहिले पहिला त राजाले प्रमाणीकरण गर्ने सिस्टम थियो, अहिले त राष्ट्रपतिले गर्न्छन् होइन। ल, अब यो राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न आएको। वास्तवमा पहिला राशि पयो बनेको थियो 5 वर्षे, त्यही 5 वर्ष योजना कार्यान्वयन गर्नु पर्यो, त्यही भएर ऐन चाहियो है। यो किन आएको भन्ने सन्दर्भमा साथीहरूले के भन्ने, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा शिक्षाको व्यवस्था गर्नका लागि राशि पयो राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने 5 वर्षका लागि बनेको थियो। त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप चाहिँ विद्यालयमा शिक्षाको व्यवस्था गर्नु पर्यो, विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्नु पर्यो। अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न आएको, विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न, विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न आएको ऐन भनेर भन्नु। शिक्षाको व्यवस्था, विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न बनेको ऐन भनेर भन्ने हैन, बनेको ऐन, यो ऐन 2028 हो भनेर जान्नु पर्यो। अनि यो चरण के हो सर भनेर भन्नुभयो। चरण भनेको चाहिँ 5 वर्षमा लागू भएको हो नि हैन। 2 र 13 लाई अल्पकालीन वा प्रयोगात्मक चरण भनेर भनिन्छ, प्रयोगात्मक चरण भनेर भनिन्छ है। 13 र 16लाई मध्यावधि चरण भनेर भनिन्छ, मध्यावधि चरण भनेर भनिन्छ भने प्लस 24 जिल्लालाई चाहिँ के भनिन्छ, दीर्घकालीन चरण भनेर भनिन्छ। यसको चरण चाहिँ यसरी सुरु भएको थियो हैन, दीर्घकालीन चरण भनेर भनिन्छ। अघि मैले साथीहरूलाई लेखाएँ, यो 2028 साल, 2029 साल, 2030 साल यसरी लागू भएको हो। 2030 साल, 2031 साल, 2032 साल यसरी लागू भएको हो। 7 6 7 6 6 7 6 7 6 6 है, 15 15 हैन, 1 21 20 हैन, 15 15 1 21 20। यो चाहिँ 2 जिल्ला लागू भएको मिति हो। यो चाहिँ 13 जिल्ला लागू भएको मिति हो। यो चाहिँ 16 जिल्ला लागू भएको मिति हो। यो चाहिँ 20 जिल्ला लागू भएको मिति हो। 2 13 16 20 24, यहाँनिर बिग्रेछ, 2 13 16 20 24 है, 2 13 16 20 24। ल 2 13 16 20 24, यो चाहिँ 24 जिल्ला लागू भएको मिति हो। यसरी चरण भनेको चाहिँ यो हो, 5वटा वर्ष 3वटा चरण। त्यही भएर राष्ट्रिय शिक्षा पद्धतिको योजना त्यति बेला तत्कालीन अवस्थामा 5 वर्ष 3 चरणमा लागू भएको थियो। यो राशि पयो भने चाहिँ त्यति 5 वर्षमा लागेको हो। ऐन भने चाहिँ अहिलेसम्म नै छ है। ल ऐन भनेको चाहिँ अहिलेसम्म नै रहेको छ। त्यति बेला चाहिँ ऐन बन्यो त्यही 5 वर्षका लागि भनेर बनाएको हो हैन, तर त्यसलाई पहिलो संशोधन गरेर फेरि अहिलेसम्म त्यही ऐन चलाइरहेको छ है त। यो नेपालको राजपत्रमा प्रकाशित भएपछि लागू हुने 20 त हरायो, 20 आइहाल्यो नि, 2 13 16 20 24 थाहा छँदैछ नि साथीहरूलाई हैन। कसरी कसरी लागू भयो त भन्दा 15 15 1 21 20 यसरी लागू भयो। अब राशि पयो र शिक्षा ऐनमा के फरक रहेछ ल भन्नुहोस् त? राष्ट्रिय शिक्षा पद्धतिको योजना र शिक्षा ऐनमा के फरक रहेछ? शिक्षा ऐन भने चाहिँ अहिलेसम्म पनि छ, तर राशि पयो भने चाहिँ त्यही 5 वर्ष लागू भयो गयो सकिहाल्यो, त्यसरी सम्झने है। राष्ट्रिय शिक्षा पद्धतिको योजना भने चाहिँ 5 वर्षका लागि ल्याएका थिए राजा महेन्द्रले हैन। ल यसरी सम्झनु पर्यो है। ल त्यसो भएदेखि 2028 साल 7 महिना 15 गते पहिलो पटक लागू, अनि 29 साल, 30 साल, 31 साल, 32 साल, 7 6 7 6 6 हैन, 15 15 1 21 20 यसरी याद गर्नुहोस्। 2 13 16 20 24 यसरी लागू भएको थियो है। योजना आवधिक, ऐन दीर्घकालीन। गुड, कस्तो राम्रो। योजना चाहिँ अल्पकालीन थियो, 5 वर्षका लागि थियो। अहिले ऐन चाहिँ के छ, अहिलेसम्म पनि त्यही ऐन कार्यान्वयन भइरहेको छ। किन ल्याएको ऐन भन्दा राष्ट्रिय शिक्षा पद्धतिको योजना र अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न लागेका लागि ल्याएको ऐन हो। यसका जम्मा 21वटा दफाहरू रहेका छन् है। यसका चाहिँ कतिवटा दफाहरू रहेका छन्? 21वटा दफाहरू रहेका छन्। 21वटा दफा रहेका छन्, 21 दफा, यसका 21वटा दफा रहेका छन्। अब हामी दफावार छलफल गरिहाल्छौँ है त, दफावार छलफल गरिहाल्छौँ। 21वटा दफा है। 26 भन्नुहुन्थ्यो अघि, भन्नुभएको छ, कहाँ भन्ने 26? 20 15 15 1 21 20, यहाँ पनि त त्यही भनेको छु नि हैन। 15 15 1 21 20, ठिक छ त। 7 6 6 6 6 भनेको महिना सम्झनालाई सजिलो हो। 7 6 7 6 6 15 15 1 21 20, यहाँ भनेको कुरा र यहाँ भनेको कुरा एउटै हो। ए 7 6 7 6 6 15 15 1 21 20। 2028 साल 7 को महिना 15 गते पहिलो पटक लागू, 29 साल 6 को महिना 15 गते अर्को पटक लागू, 30 साल 7 को महिना 1 गते अर्कोचोटि लागू, 31 साल 6 को महिना 21 गते अर्कोचोटि लागू, 32 साल 6 को महिना 20 गते अर्को पटक लागू। 20 कहाँ गयो सर भन्नुभएको छ, फेरि अझै 20मै हुनुहुन्छ। 2 13 16 20 24 यहाँ आइहाल्यो नि, मिलाइसक्यो त है। ल ओके, शिक्षा ऐन 2028 है, शिक्षा ऐन 2028 ऐन नै पढाएन सरले, युट्युबमा भ्यू मात्रै बढायो होइन भन्ने साथीहरूलाई यो भइहाल्यो होइन। क्लासमा पढे जस्तो फेरि साथीहरूलाई युट्युब हेर्दा नहुन सक्छ, युट्युबमा राखिदिएको थिएँ मैले ऐन पढाएर पहिला। ल अब जिन्दगानीमा यसको विषय प्रवेश गरौँ। विषयतिर यसका दफा दफा दफावार छलफल होइन हुन्छ नि, दफा दफा छलफल गरौँ। अब दफा एकमा केही पनि कुराकानी छैन, दफा त खासै पढिरहनु पर्दैन। साथीहरूले परिभाषा खण्डमा केही कुराहरू याद गर्नुपर्छ, परिभाषा खण्डमा केही कुराहरू याद गर्नुपर्छ। जस्तै सबैभन्दा पहिला प्रारम्भिक बाल शिक्षा, धेरै पटक सोधेको क्वेसन हो यो। प्रारम्भिक बाल शिक्षा के हो, प्रारम्भिक बाल शिक्षा भनेर सोध्छ। अथवा 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने शिक्षालाई के भनिन्छ भनेर पनि भन्छ है। ल कहाँको 26 भन्नुहुन्छ फेरि? 26 त छ त, 26 लास्टमा त 26मै लागू भएको हो साथीहरू, लास्टमा 26मा लागू है। ल ओके, ल प्रारम्भिक बाल शिक्षा परिभाषा खण्डमा प्रारम्भिक बाल शिक्षाको बारेमा लेखिएको छ। त्यहाँ के भनिएको छ? प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको दिइने शिक्षा नै के हो? प्रारम्भिक बाल शिक्षा हो भनेको छ। त्यसैले यहाँ के सम्झाउनु पर्यो? 4 वर्ष उमेर पुरा गरेका बालबालिका, कसलाई भन्दा 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा, 1 वर्षको शिक्षा नै के हो? प्रारम्भिक बाल शिक्षा हो। 1 वर्षको शिक्षा नै के हो? प्रारम्भिक बाल शिक्षा हो। साथीहरू बुझ्नु होला, यहाँ विद्यालय पनि भनेको छ। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा दिने विद्यालयले नै प्रारम्भिक बाल शिक्षा विद्यालय त्यस्तो खालको भनिन्छ भनेर भनेको छ। त्यो कुरा बुझ्नु होला। 1 वर्षको शिक्षा दिने विद्यालय भनेको छ है, शिक्षा दिने विद्यालय। ल त्यो हो प्रारम्भिक बाल शिक्षा। त्यो भनेको प्रारम्भिक बाल शिक्षा भनेको त्यो प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने शिक्षा बुझ्नुपर्छ भनेर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग यो कुरो मिल्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग मिल्छ कुरो होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ? प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको छ। यो कुरा पनि बुझ्नुपर्छ, अलिकति क्रिटिकल्ली पढ्नुपर्छ। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छ त्यसले चाहिँ, यसले प्रारम्भिक बाल शिक्षा भने यो भन्यो, यसले प्रारम्भिक बाल विकास तथा शिक्षा भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भन्छ। त्यसमा चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा, 4 वर्ष उमेर पुरा गरेकालाई 1 वर्षको शिक्षा दिनेलाई के भनिन्छ? प्रारम्भिक बाल विकास तथा शिक्षा भनिन्छ।
है त। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने शिक्षा, कुराकानी यसको मिल्यो हैन। बालबालिकालाई दिइने शिक्षा नै के हो? प्रारम्भिक बाल विकास तथा शिक्षा हो। त्यस्तो शिक्षा दिने विद्यालय भनेर प्रारम्भिक बाल शिक्षा भनेर भनेको छ। शिक्षा ऐनमा भनेको कुराकानी यो हो। त्यसै गरी शिक्षा ऐन 2028 मा आधारभूत शिक्षा भनेको के भनेको छ? आधारभूत शिक्षा, आधारभूत शिक्षा भनेको चाहिँ यो बाल विकासदेखि 8 कक्षासम्मको शिक्षा है। बाल विकासदेखि प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई के भनिन्छ? आधारभूत शिक्षा भनिन्छ। यसले के भन्छ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा है त। कक्षा 8 सम्मको शिक्षा नै आधारभूत शिक्षा हो। अब यहाँ फेल खायो, यहाँनिर चाहिँ फेल खायो साथीहरू। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप र यो फेल खायो, यो र यो मेल खायो, यो र यो ठिकै छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने 1 वर्षको शिक्षा नै प्रारम्भिक बाल विकास शिक्षा हो भनेको छ होइन। अब यसले चाहिँ के भन्यो, यो चाहिँ फेल खायो। यो चाहिँ किन फेल खायो त भन्दा आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म त राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भने होइन नि हो। यहाँ चाहिँ फेल खान्छ। यहाँ म अर्को अक्षर लेखिदिन्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ आधारभूत शिक्षा भनेको के भनेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ आधारभूत शिक्षा भनेको कक्षा 1 देखि 8 सम्मको शिक्षा है त। आधारभूत शिक्षा भनेको चाहिँ कक्षा 1 देखि 8 सम्मको शिक्षा हो। कक्षा 1 देखि 8 सम्मको शिक्षा, 1 देखि 8 सम्मको शिक्षालाई राष्ट्रिय पाठ्यक्रम प्रारूपमा आधारभूत शिक्षा भन्छन्। तर शिक्षा ऐनले के भन्यो? बाल विकासदेखि नै भन्यो। त्यही भएर यहाँ 9 वर्षको आधारभूत शिक्षा छ शिक्षा ऐनमा। यहाँ चाहिँ कति वर्षको शिक्षा छ? 8 वर्षको शिक्षा छ। कुन चाहिँ नयाँ भन्दा यो चाहिँ नयाँ, यो चाहिँ नयाँ है त, यो चाहिँ नयाँ हो है त। ल, यो चाहिँ नयाँ भयो हैन। शिक्षा त केही फरक पर्दैन त्यसमा है, त्यसमा केही फरक पर्दैन कि हामीले के सम्झनु पर्यो, आधारभूत भनेको चाहिँ ऐनमा चाहिँ बाल विकासदेखि रहेछ, बाल विकासदेखि ऐनमा चाहिँ बाल विकासदेखि रहेछ। तर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ के रहेछ त भन्दा 1 कक्षादेखि 8 कक्षासम्मलाई आधारभूत शिक्षा भन्दो रहेछन् भनेर सम्झने। र दुईटा आउँदाखेरि परीक्षामा त्यही अनुसार सम्झिने, हामीले त्यही अनुसार सम्झिने हैन, कुरो बुझ्नु नि, त्यही अनुसार सम्झने। हामीले संरचना भन्दाखेरि अब के भन्छ त्यही अनुसार सम्झिने हैन। ओके, अब हालको भन्यो भने यसलाई सम्झने, हालको भन्यो भने नयाँ चाहिँ यो हो है। अब यो चाहिँ पुरानो हो, 28 सालको हो, तैपनि 28 सालको भए पनि अहिले संशोधन भइरहेछ। 74 सालमा अन्तिम संशोधन भयो यसको, यो त 76मै जन्मेको, त्यही भएर यो चाहिँ नयाँ हो। सम्झँदाखेरि हालको सम्झने, यसलाई सम्झने। ऐन भनेर सोध्यो भने अस्ति भर्खरै मावि लाइसेन्समा के भनेर सोधेको थियो, यो सोधेको थियो, शिक्षा ऐन अनुसार आधारभूत तह भन्नाले के बुझिन्छ, आधारभूत शिक्षा भन्नाले के बुझिन्छ भनेर सोधेको थियो। त्यति बेला प्रारम्भिक बाल शिक्षादेखि पूर्व प्राथमिक भन्ने छैन अहिले, पूर्व प्राथमिक भन्ने अहिले छैन। ल, अब यहाँ साथीहरूले परिभाषा खण्डमै छौँ हामी। विशेष शिक्षा र समावेशी शिक्षा दुईवटा शिक्षाको बिचमा फरक छ। विशेष शिक्षा र समावेशी शिक्षामा फरक छ साथीहरू। यो परिभाषा खण्डमै लेखिएको विषयवस्तु हो। विशेष शिक्षा र समावेशी शिक्षा बिचको फरक के छ त जिन्दगानीमा भन्दाखेरि विशेष शिक्षा भन्दाखेरि छुबिनी भनेर भन्छौँ, छुट्टै राख्ने। विशेष शिक्षा भन्दाखेरि चाहिँ हामीले के भन्छौँ, छुबिनी छुबिनी भन्छौँ, छुट्टै। अब चाहिँ कस्ता कस्तालाई छुट्टै राख्ने त भन्दा माध्यमिक भनेको त कक्षा 9 देखि 12 साथीहरूलाई थाहा छँदैछ। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता भएका, सुस्त श्रवण, अशक्त, त्यस्ता त्यस्तालाई छुट्टै समूह, समूह पनि छुट्टै होइन, अनि विशेष प्रकार, निश्चित माध्यम, तिनवटा कुरा छुबिनी सम्झनुपर्छ। छुट्टै प्रकार, छुट्टै समूहमा राखी, विशेष प्रकार र निश्चित माध्यम। त्यति तिनवटा शब्द सम्झने है साथीहरू। विशेष शिक्षा भन्यो भने जुनसुकै बालबालिकाहरूलाई छुट्टै समूहमा राखी, छुट्टै समूहमा, दृष्टिविहीनलाई छुट्टै, बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई छुट्टै, अर्कोलाई छुट्टै, सुस्त श्रवणलाई छुट्टै, यो कुरा सम्झाउनुपर्छ सबभन्दा पहिला। विशेष प्रकार, अर्को कुरा सम्झाउनु पर्ने, विशेष भनेपछि विशेष प्रकार भन्ने हुन्छ, प्रकार पनि छुट्टै खालको। र नि भनेको निश्चित माध्यमबाट, दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिबाट, बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका माध्यमलाई साङ्केतिक भाषाको माध्यमबाट, त्यही भएर निश्चित माध्यम। यति तिनवटा कुरा सम्झने। शिक्षा ऐनमा विशेष शिक्षा भन्नाले के बुझिन्छ भनेर सोध्यो भने छुबिनी सम्झनुपर्छ, छुबिनी है। अब समावेशी शिक्षा भने चाहिँ दुईटा कुराकानी छ। एउटा कुराकानी भनेको चाहिँ त्यस्ता बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने। कस्ता कस्ता बालबालिकालाई त भन्दा त्यही यी जुन अपाङ्गता भएका बालबालिका छन् नि, तिनीहरूलाई सँगै राखेर दिने। अब संरचना के भयो सर? संरचना त साथीहरूलाई के छ र गाह्रो? संरचना त ऐन अनुसार एक थरी भयो, हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अर्को थरी भयो। त्यति दुईटा कुरा सम्झाउनु पऱ्यो क्या, होइन? कुरो बुझ्नु भएन कि कुरो बुझ्नु भएन साथीहरू? ऐन अनुसार एक थरी भयो, हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अर्को थरी भयो। त्यो दुईटा कुरा सम्झाउने। ऐन अनुसार 9+4 भयो, ऐन अनुसार 9+4 भयो है, तर प्रारूप अनुसार 8+4 भयो, 1+8+4 भयो। ल, यो कुरा सम्झाउनु पर्यो। अब समावेशी शिक्षा भनेको के अरे? नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। डट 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 बालबालिकालाई, डट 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 बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा है, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, अधीनमा रही दिइने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनिन्छ। अर्को कुरा साभौ, साभौ कारणले पछाडि पारिएका बालबालिकालाई दिने। साभौ, साभौ भनेको सामाजिक, आर्थिक र भौगोलिक, राजनीतिक होइन, भौगोलिक। साभौ, साभौ कारणले पछाडि पारिएका बालबालिकालाई, पछाडि पारिएका बालबालिकालाई, पारिएकालाई अथवा पारिएका बालबालिकालाई, पारिएकालाई, पारिएका व्यक्तिलाई कसरी दिने त समावेशी भनेको चाहिँ? भन्नुहोस् त, समावेशी भनेको के हुन्छ? साभौलाई विभेदरहित वातावरणमा, किबोर्ड जोडिएन भाइ है, विभेदरहित वातावरणमा, विभेदरहित वातावरणमा दिने शिक्षा, विभेदरहित वातावरणमा दिने शिक्षा, विभेदरहित वातावरणमा दिने शिक्षालाई विभेदरहित वातावरणमा दिने शिक्षा भनेर सम्झनुहोस् है। ल, दुईटा कुरा, विशेष शिक्षा भन्नाले के बुझिन्छ शिक्षा ऐन अनुसार भनेर सोध्यो भने छुबिनी सम्झने, छुबिनी, छुबिनी छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम। समावेशी शिक्षा भन्यो भने शिक्षा ऐनमा त्यस्ता बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको, नियमित भनेर सम्झनु पर्यो। यो चाहिँ निश्चित माध्यम हो, तर यो चाहिँ नियमित हो। अनि साभौ, यो साभौ भनेको के? सामाजिक, आर्थिक, भौगोलिक, तिनवटा कारणबाट, सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि पारिएका बालबालिकालाई विभेदरहित वातावरणमा। यहाँ नियमित भनेको, यहाँ नि भनेको नियमित हो, यहाँ नि भनेको निश्चित माध्यम हो, यहाँ बी भनेको विभेदरहित हो, यहाँ चाहिँ विशेष प्रकार हो।
त्यही भएर यहाँ चाहिँ विभेद रहित रह यहाँ चाहिँ आश सा भौ भन्ने कुरा सम्झनुपर्छ। सर यो केमा छ? यो चाहिँ शिक्षा ऐन 2028 मा छ। शिक्षा ऐन 2028 मा छ। डट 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 भनेको चाहिँ डट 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 भनेको दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक अपाङ्गता भएका, शारीरिक मानसिक अपाङ्गता भएका बालबालिकालाई दिइने शिक्षा हो, त्यस्तो भनेको हैन। ल अब अर्को क्वेसन, हामी परिभाषा खण्डमै छौँ है साथीहरू। सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ भनेर हामीलाई सोध्छ क्वेसन। सामुदायिक विद्यालय, सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित अनुदान पाउने, सम्झनुहोस्, नियमित अनुदान पाउने, नियमित अनुदान पाउने है, एउटा सम्झनु पर्ने कुरा यो हो। अर्को संस्थागत विद्यालय भन्नाले के बुझिन्छ? नियमित अनुदान नपाउने, सकिहाल्यो। यहाँ दुई प्रकारको विद्यालयको व्यवस्था गरेको छ, एउटा सामुदायिक विद्यालय, अर्को संस्थागत विद्यालय। एउटा सामुदायिक विद्यालय, अर्को संस्थागत विद्यालय है। के सम्झनु पर्यो? नेपाल सरकारबाट नियमित अनुदान पाउने र नियमित नपाउने। सर डट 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 नलेख्ने, लेख्दा पनि केही फरक परेन, नलेख्दा पनि केही फरक परेन है। समाहित शिक्षा, शिक्षाको सन्दर्भमा हामीले भन्दाखेरि समाहित शिक्षा भनेर भन्छौँ, कुरो बुझ्नु नि, त्यसरी सम्झन्छु। ल, विद्यालय जम्मा दुई प्रकारका विद्यालय भन्नाले के बुझिन्छ? सामुदायिक विद्यालय वा संस्थागत विद्यालय सम्झनुपर्छ। विद्यालय शिक्षा भनेको आधारभूत शिक्षा र माध्यमिक शिक्षा हो। दुई प्रकारको विद्यालय शिक्षाको व्यवस्था गरिएको छ। दुई प्रकारको विद्यालय शिक्षाको व्यवस्था गरिएको छ। विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षा हो। विद्यालय शिक्षा भन्नाले त्यही भएर आधारभूत शिक्षा र माध्यमिक शिक्षा हो। आधारभूत शिक्षा प्लस माध्यमिक शिक्षा हैन, माध्यमिक शिक्षा, माध्यमिक शिक्षा। विद्यालय शिक्षा भन्नाले आधारभूत शिक्षा र माध्यमिक शिक्षा। तर विद्यालय भन्नाले के बुझिन्छ? सामुदायिक तथा संस्थागत बुझिन्छ। विद्यालय भनेको के हो? सामुदायिक प्लस संस्थागत हो। सामुदायिक प्लस संस्थागत, दुई प्रकारका विद्यालयहरू व्यवस्था गरिएको छ शिक्षा ऐनमा हैन। दुई प्रकारका विद्यालयहरूको व्यवस्था गरिएको छ, सम्झनु पर्यो। विद्यालय भनेको सामुदायिक संस्थागत। अब यहाँ अनुमति र स्वीकृतिको पनि कुरा छ। गुड, अनुमति र स्वीकृतिको पनि व्यवस्था छ। अनुमति भनेको अस्थायी हो। अस्थायी स्वीकृतिलाई अनुमति भनिन्छ भने स्वीकृति भनेको चाहिँ स्थायी स्वीकृति हो, पूर्णकालीन सधैँभरिलाई दिएको हो। स्थायी स्वीकृतिलाई चाहिँ स्वीकृति भनेर भनिन्छ। अस्थायी स्वीकृतिलाई चाहिँ केही समय चलाऊ है भनेर दिएको है। गुठी पनि संस्थागत विद्यालय हो है त। ल, के सम्झनु पर्यो साथीहरूले? अनुमति भनेको के हो, स्वीकृति भनेको के हो, त्यो दुईटा कुरा सम्झनु पर्यो। अनुमति भनेको के हो, स्वीकृति भनेको के हो है। अब पब्लिक भन्ने हुन्न यहाँ, विद्यालय अरू पब्लिक सब्लिक के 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 भन्ने हुँदैन। के सम्झनु पर्यो? यति कुरा सम्झनु पर्यो है। अनुमति गुड, अ भनेर सम्झने। अबाट सुरु भएपछि अस्थायी, सबाट सुरु भएपछि थायी हैन। अबाट सुरु भएपछि अस्थायी, सबाट सुरु भएपछि थायी। मद्रसा परम्परागत विद्यालय हो हैन, त्यो पनि सामुदायिक र संस्थागत। यहाँ चाहिँ जम्मा दुई प्रकारको विद्यालय सम्झिने, एउटा सामुदायिक विद्यालय, अर्को संस्थागत विद्यालय। त्यहाँभन्दा बाहेक विद्यालय हुँदैन है त। ल, अब गुठी अन्तर्गत रहेका विद्यालय, त्यो गुठी भनेपछि हाम्रो संस्थातिर जान्छ है त। अब अर्को कुराकानीमा यहाँनिर चाहिँ शिक्षक भन्नाले के बुझिन्छ? शिक्षक भन्नाले के बुझिन्छ? विद्यालयको अध्यापक बुझ्नुपर्दछ। विद्यालयको अध्यापक बुझ्नुपर्दछ। अध्यापकलाई शिक्षक भन्छन् र सो शब्दले प्रधानाध्यापक समेत जनाउँछ भनेर लेखेको छ।
प्रधानाध्यापक समेत शिक्षक हो भनेर भनेको छ, हैन। अर्को कुरा अभिभावक भन्नाले के बुझिन्छ? अभिभावक भन्नाले के बुझिन्छ? अभिभावक भनेको चाहिँ विद्यालयको अभिलेखमा चाहिँ के भनेर भनेको छ? विद्यालयको अभिलेखमा अभिभावक भनेर जसलाई जनाएको हुन्छ त्यही नै अभिभावक हो। तर हैन, तर चाहिँ के हुन्छ त भन्दा बाबु, आमा, बाजे, बजै र संरक्षक चाहिँ दफा 12 को प्रयोजनका लागि, विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि, विवेचक गठन गर्ने प्रयोजनका लागि चाहिँ, विवेचक गठन गर्ने प्रयोजनको लागि चाहिँ अभिभावक भन्नाले विद्यार्थीको बाबु, आमा, बाजे, बजै र यदि त्यस्ता नभएको खण्डमा संरक्षकत्व गर्ने व्यक्ति समेत अभिभावक हो। त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि। नत्र भने अभिभावक भनेको त्यसको अभिभावक भनेर हाजिर पुस्तिकामा जनाएको व्यक्ति नै अभिभावक हो, है त। हाजिर पुस्तिकामा जनाएको व्यक्ति नै अभिभावक हो। अन्यथा दफा 12 को प्रयोजनका लागि अथवा विवेचक गठन गर्ने प्रयोजनका लागि चाहिँ के रहेछ? विवेचक गठन गर्ने प्रयोजनका लागि चाहिँ बाबु, आमा, बाजे, बजै संरक्षक। संरक्षकत्व भन्दैन सर अहिले भन्नुभएको छ। संरक्षकत्व भनेको चाहिँ त्यस्ता अभिभावक नभएका, जसको चाहिँ अभिभावक बाबु, आमा, बाजे, बजै छैनन्, त्यस्ता अभिभावकको हकमा हो, दाजु दिदीले हुँदैन। अब यहाँ सुन्नुहोस्, विवेचक यो के भनेको, अभिभावक भन्नाले के बुझिन्छ भन्दै थियौँ हामी। अभिभावक भनेको चाहिँ विद्यालयको अभिलेखमा अभिभावक भन्ने जनिएको व्यक्ति हो। अभिभावक जनिएको व्यक्ति, अभिभावक जसलाई जनाएको छ त्यही व्यक्ति अभिभावक हुन्छ। तर विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनको लागि अभिभावक भन्नाले के बुझ्नुपर्छ? बाबु भए पनि हुन्छ, आमा भए पनि हुन्छ, बाजे भए पनि हुन्छ, बजै भए पनि हुन्छ। तर यदि यस्तो छैनन् भने, बाबु पनि छैनन्, आमा पनि छैनन्, बाजे पनि छैनन्, बजै पनि छैनन् भने जसले संरक्षण गरेर राखेको छ, जसले पालन पोषण गरेर राखेको छ, त्यही व्यक्ति नै अभिभावक हुन्छ भनेर भनेको है। कुरो बुझ्नु, संरक्षकत्व प्रदान गर्नेलाई संरक्षक भन्छन्। विवेचक गठन गर्ने बेला बिनीले यही भन्छन् कुराकानी, बुझ्नुभयो नि? बिनीले के भन्छन्? अभिभावक भन्नाले ल बाउ आमा बाजे बजै भए उठ्नुहोस्, होइन? नभए भने जसको अभिभावक छैन त्यस्ताको हकमा मात्रै, अभिभावक छ अनि उसलाई मैले गरे हो भन्न चाहिँ पाइँदैन है। यो चाहिँ अरू बेला साधारणतया अब अभिभावक भन्नाले यस्तो पनि छ, अभिभावक भेलामा चाहिँ यसले पनि काम गर्यो, तर जुन विद्यालय व्यवस्थापन समिति नै गठन गर्ने प्रयोजनको हो त्यस्तो बेला चाहिँ अभिभावक भन्नाले को बुझ्नुपर्छ साथीहरू? अभिभावक भन्नाले चाहिँ जो बाबु हो, आमा हो, बाजे हो वा बजै हो, त्यस्तोलाई मात्रै मान्ने भनेर सम्झनु पर्यो। संरक्षकत्व प्रदान गर्ने व्यक्ति मात्रै अभिभावक हुन्छ भनेर सम्झनु पर्यो। अनुमति र स्वीकृतिको कुराकानी बुझ्नु भएन। अनुमति भनेको अस्थायी हो, स्वीकृति भनेको थायी हो। परीक्षामा कसलाई मान्ने? परीक्षामा बाबु, आमा, बाजे, बजै र संरक्षकत्व गर्ने व्यक्तिलाई मान्ने भनेर सम्झनु पर्यो। अब यहाँ गुठीको कुरा गरिरहनु भएको छ साथीहरूले। गुठी भनेको के हो, शैक्षिक गुठी भनेको के हो भनिरहनु भएको छ। शैक्षिक गुठी हैन, योबाट क्वेसन आएको थियो अघिल्लो साल। गुठी भनेको वास्तवमा के हो भने विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा कमाउने उद्देश्यले होइन, नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी भन्ने सम्झनुपर्छ है। कुनै व्यक्तिले नाफा नकमाउने उद्देश्यले, नाफा नलिने उद्देश्यले स्थापना गरेको एउटा सार्वजनिक वा गुठी के अरे निजी गुठी भन्ने हुन्छ। गुठी दुई प्रकारको हुन्छ, एउटा सार्वजनिक गुठी हुन्छ, अर्को निजी गुठी हुन्छ। कसरी स्थापना गरिन्छ यो हैन, यो सार्वजनिक वा निजी गुठी कसरी स्थापना गरिन्छ भन्दाखेरि यो चाहिँ नाफा नलिने उद्देश्यले स्थापना गरिएको, नाफा नलिने उद्देश्यले, नाफा नलिने उद्देश्यले गठन गरेको हैन स्थापना गरेको भनेर सम्झिनु होला। सार्वजनिक गुठी भयो भने त्यो विद्यालय खारेज भइसके पछाडि केमा जान्छ? विद्यालय खारेज भइसके पछाडि त्यो केमा जान्छ? नेपाल सरकारको हुन्छ। संस्थागत गुठी भए चाहिँ अब यो पछि मेरो हकवाला यो हो भनेर राखेको हुन्छ। निजी गुठीमा चाहिँ त्यसरी राखेको हुन्छ। नाफा नलिने उद्देश्यले स्थापना गरेको भनेर सम्झाउनु पर्यो। कुनै व्यक्तिले स्थापना गरेको सार्वजनिक वा निजी गुठी है, सार्वजनिक वा निजी गुठी भनेर सम्झिनु होला है। सार्वजनिक वा निजी गुठी। शैक्षिक गुठी भनेको कि सार्वजनिक गुठी हुन्छ कि निजी गुठी हुन्छ भनेर सम्झिनु होला। कि सार्वजनिक गुठी हुन्छ कि निजी गुठी हुन्छ है। सार्वजनिक गुठीमा 5 जना, निजी गुठीमा 3 जना हुनुपर्छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। ल, अब यस्तो गुठीहरू हैन, यस्तो गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा के गर्नुपर्छ? विद्यालय खोल्न अनुमति, शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न अनुमति कसरी लिने, शैक्षिक गुठी अन्तर्गत खोल्न अनुमति कसले दिन्छ भन्ने सन्दर्भमा गइयो भने अनुमति दिनका लागि चाहिँ आधारभूत विद्यालयका लागि चाहिँ अनुमति कसले दिन्छ भन्दाखेरि आधारभूत तहको विद्यालय हो भने, आधारभूत तहको विद्यालय हो भने गाउँ वा नगर शिक्षा समितिको सिफारिसहित जानुपर्छ हैन। माध्यमिक विद्यालयको हो भने जिल्ला शिक्षा समितिको सिफारिसहित मन्त्रालयमा दर्ता गर्नुपर्छ। आधारभूत तहको विद्यालय भए गाउँ वा नगर शिक्षा समितिको सिफारिस, गाउँ वा नगर शिक्षा समितिको सिफारिस, हैन। प्लस माध्यमिक विद्यालय भए माध्यमिक विद्यालयको हकमा चाहिँ जिल्ला शिक्षा समितिको सिफारिसहित, जिल्ला शिक्षा समितिको सिफारिसहित, जिल्ला शिक्षा समितिको सिफारिसहित मन्त्रालयमा दर्ता गर्नुपर्छ। मन्त्रालयमा दर्ता गर्ने हैन। आधारभूत तहको विद्यालय हो भने गाउँ वा नगर शिक्षा समितिको सिफारिसहित, माध्यमिक विद्यालयको चाहिँ जिल्ला शिक्षा समितिको सिफारिसहित मन्त्रालयमा दर्ता गर्ने र अनुमति वा स्वीकृति कसले दिने? मन्त्रालयले दिने। तर अब अहिले स्थानीय सरकार सञ्चालन ऐन आयो, तर हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ त्यसो भन्दैन। तर लेखिहाल्नु, तर स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन यो कुरा बाजिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार के भनेको छ? यसले त सामुदायिक, संस्थागत, गुठी, सहकारी विद्यालय स्थापना गाउँपालिकाले गर्ने भनेको छ। सामुदायिक, संस्थागत, गुठी, सहकारी यो चारै प्रकारको विद्यालयको अनुमति, स्वीकृति, स्थापना कसले गर्ने हो? गाउँपालिका नगरपालिकाले गर्ने। त्यही भएर अनुमति स्वीकृति गाउँपालिका वा नगरपालिकाले गर्ने, स्वीकृति गाउँपालिका वा नगरपालिकाले गर्ने। ल बाज्यो, हेर्नुहोस् है के कुरा बाज्यो, तरले पुर्याएको कुरो होइन हो। स्थानीय निकायले दिन्छन् नि भनेको छ, निकाय भन्ने छैन फेरि, अहिले स्थानीय तह हो। अहिले जुनसुकै विद्यालयको सामुदायिक, संस्थागत, गुठी, सहकारी, सामुदायिक, संस्थागत, गुठी, सहकारी सबै प्रकारका विद्यालयको अनुमति, स्वीकृति, समायोजन होइन, सबै काम कसले गर्ने हो? गाउँपालिका नगरपालिकाले गर्ने हो। तर शिक्षा ऐन अनुसार भन्यो भने जिन्दगानी डुबाउँछ। यो चाहिँ कार्यान्वयन भए नभएको कुरा हो। आधारभूत तहको विद्यालय हो भने त्यस्ता विद्यालयको चाहिँ गाउँ नगर शिक्षा समितिको सिफारिसहित चाहिँ मन्त्रालयमा दर्ता गर्ने, नगर के अरे माध्यमिक विद्यालय हो भने त्यस्तो जिल्ला शिक्षा समितिको सिफारिसहित मन्त्रालयमा दर्ता गर्ने भनेर भन्छ। यो चाहिँ ऐन अनुसार हो, यो चाहिँ अहिलेको अनुसार हो। अब केही पनि भनेन भने यो अनुसार लेख्ने, भन्यो भने त सकिहाल्यो है। कुरो बुझ्नु नि, सामुदायिक संस्थागत भनेपछि त्यो निजी पनि संस्थागतै हो होइन, निजी पनि संस्थागतै हो। बाजिँदाखेरि पछिल्लो कानुन जे छ त्यही अनुसार हुन्छ, पछिल्लो कानुन के छ त्यही अनुसार हुन्छ। सामुदायिक संस्थागत गुठी सहकारी हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार यस्तो व्यवस्था रहेको छ भनेर सम्झनु होइन। सामुदायिक संस्थागत गुठी र सहकारी, ओके। महावीर माध्यमिक विद्यालय खोल्ने पनि यसैले दिन्छ, गाउँपालिका नगरपालिकाले सबै गर्छ अहिले है। त्यो कुरा बुझ्नु पर्यो। सहकारी भनेको सहकारीले नि विद्यालय खोल्छ नि, थाहा छैन। ल, स्थानीय तह हुन्छ है, गाउँपालिका नगरपालिका भनेको चाहिँ स्थानीय तह हुन्छ, यो कुरा बुझ्नु पर्यो। तर शैक्षिक गुठी चाहिँ जहाँ पाए त्यहीँ खोल्न दिन हुँदैन, अहिले जहाँ पाए त्यहीँ गुठी खोल्न दिन हुँदैन। कस्तो ठाउँमा गुठी खोल्न दिँदैन, कस्तो ठाउँमा भर्खर सुरु भएको छ, कसलाई चाहिँ यो ब्रेक चाहिएको हो, सुरु त भर्खर भएको छ है। हेर्नुहोस् है त, कस्तो ठाउँमा गुठी खोल्न नदिने, कस्तो ठाउँमा गुठी खोल्न नदिने, तर शैक्षिक गुठी खोल्न नपाउने भनेर लेख्नुहोस्। शैक्षिक गुठी खोल्न नपाउने, खोल्न नपाउने, खोल्न नपाउने, कस्तो कस्तो ठाउँमा गुठी खोल्न पाइँदैन। यो चाहिँ कुनै व्यक्तिले नाफा नकमाउने उद्देश्यले एउटा सम्पत्तिको होइन, एउटा चाहिँ के गर्ने हो, खोल्ने हो, संस्था जस्तो खोल्ने हो के है। अब शैक्षिक गुठी भनेर एउटा समूह बनाउने हो। अहिले शैक्षिक गुठीको रूपमा मात्रै विद्यालय खोल्न पाइन्छ, कम्पनीको रूपमा विद्यालय खोल्न पाइँदैन। 2073 साल 3 महिना 15 गतेबाट त्यो व्यवस्था हट्यो। अब शैक्षिक गुठीको रूपमा शैक्षिक गुठी खोल्न नपाउने कहाँ कहाँ चाहिँ शैक्षिक गुठी खोल्न नपाउने रहेछ होइन, कहाँ कहाँ खोल्न नपाउने रहेछ त भन्दा सरकारी भवनमा होइन, सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालयलाई शैक्षिक गुठी बनाउन पाइँदैन, गुठी बनाउन पाइँदैन। एउटा कुरा सरकारी वा सार्वजनिक भवन, सरकारी वा सार्वजनिक भवन, सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालयलाई म गुठी बनाउँछु भन्न पाइँदैन। सार्वजनिक भवनमा सञ्चालित विद्यालय, यसलाई चाहिँ म गुठी बनाउँछु बनाउन पाउँदैन। अब विद्यालयलाई कसैले दान दिएको छ होइन, सरकारी वा सार्वजनिक भवनमा सञ्चालित विद्यालय त पाइए पाएन। यदि सरकारी वा सार्वजनिक जग्गामा भवन बनाएर सञ्चालन भएको विद्यालय छ भने त्यस्तो पनि पाइँदैन है। सरकारी वा सार्वजनिक जग्गामा, सार्वजनिक जग्गामा भवन बनाई सञ्चालित विद्यालय, त्यहाँ पनि गुठी खोल्न पाइँदैन। सञ्चालित विद्यालय त्यस्तो अवस्थामा पनि गुठी खोल्न पाइँदैन। गुठी भनेको चाहिँ एउटा समूह जस्तो रहेछ भनेर भनिदिनुहोस् न, सकिहाल्यो नि। गुठी र विद्यालय फरक छ र? छैन। के फरक छ र? गुठी भनेको चाहिँ एउटा समूह हो भनेर सम्झिनुहोस्, के समूह हो भनेर सम्झिनुहोस्। यदि कुनै व्यक्तिले अनि नाफा नहुने भए किन खोल्ने? धेरै नाफा पो नहुने हो त, थोरै त लिइहाल्छन् नि होइन। यो बोर्डिङ पहिला कम्पनी ऐनमा खोलिन्थ्यो, अहिले बोर्डिङ पनि केमा खोल्छ त भन्दा गुठीमा खुल्छ, नयाँ बोर्डिङहरू होइन, त्यस्तो हुन्छ। त्यस पछाडि सामुदायिक सार्वजनिक गुठी छ भने सरकारको नाममा जान्छ त्यो पैसा, त्यो भवन जग्गा सबै सरकारको नाममा जान्छ, त्यही भएर सार्वजनिक गुठी मान्छेले खोल्दैन। निजी गुठी हुन्छ, निजी गुठी चाहिँ त्यो पनि फेरि पछि उसको उत्तराधिकारी खोल्नुपर्छ होइन।
त्यस्तो राख्नुपर्छ, यसको मेरो शेषपछि यो हुन्छ भनेर राख्नुपर्ने हुन्छ। गुठीलाई अनुदान दिन मिल्दैन, त्यो बोर्डिङ जस्तै नै हो गुठी भनेको, सम्झिनु होला। अब कुनै व्यक्तिले दान दिएको छ विद्यालयलाई भने त्यस्तो ठाउँमा सञ्चालन भएको जग्गामा भवन बनाएर सञ्चालन भएको विद्यालयलाई पनि अनुमति स्वीकृति दिँदैन, हैन। विद्यालयको नाममा भएको जग्गा, विद्यालयको नाममा कसैले विद्यालयको नाममा जग्गा दिएको छ, दान दिएको छ, त्यस्तो ठाउँमा भवन बनाएको छ भने पनि विद्यालयको नाममा कुनै व्यक्तिले, कुनै व्यक्ति वा संस्थाले दान गरेर दिएको जग्गा वा भवनमा विद्यालय खोलेमा, हैन, विद्यालय भयो भने त्यस्तो विद्यालयलाई पनि गुठीको रूपमा अनुमति दिँदैन है। सार्वजनिक जग्गा विद्यालयको लागि भनेर ठाउँमा पाइन्छ नि, पाइन्छ, तर त्यस्तो चाहिँ मेरो हो भनेर गुठी बनाउनु पाइएन कि, सकिहाल्यो। त्यसरी सञ्चालन भएको विद्यालयलाई गुठी हो भनेर गर्न पाइएन। यति कुरा बुझ्ने। ल म साथीहरूलाई अगाडिदेखि भनिदिन्छु, केही कुराकानी छैन हाम्रो। मैले के भने यो त अनुमति स्वीकृतिको कुरा साथीहरूले जानिसक्नु भएको छ। एउटा शैक्षिक गुठीबाट मात्रै जाउँ होइन, शैक्षिक गुठी। ल सबभन्दा पहिला शैक्षिक गुठी, अब धेरै जानिरहनु परेन हामीलाई, अहिले अनुमति दिन लायो होइन हामीले। शैक्षिक गुठी भनेको चाहिँ के कस्तो रहेछ भने एउटा सार्वजनिक गुठी हुँदो रहेछ, एउटा निजी गुठी हुँदो रहेछ। निजी भनेको निजी सम्पत्ति हो, निजी सम्पत्ति होइन। अर्को चाहिँ निजी सम्पत्तिलाई पनि होइन म यो मेरो शेषपछि सरकारकै हुने गरी दिन्छु भनेर सार्वजनिक गुठी पनि बनाउन पाइँदो रहेछ। गुठी भनेको चाहिँ एउटा समूह जस्तो हो, सङ्गठित संस्था जस्तो हो, यसरी सम्झनुहोस्। एउटा संस्था खोलेको जस्तो, एउटा चाहिँ चार पाँचजना मिलेर जग्गा, केही जग्गाहरूलाई समेटेर एउटा गुठीको रूपमा बनाउने, एउटा समूहको रूपमा बनाउने हो। र त्यो चाहिँ दुई प्रकारको हुन्छ, एउटा सार्वजनिक बनाउने कि त्यसलाई निजी बनाउने। निजी राख्यो भने आफ्नो शेषपछि आफ्नो उत्तराधिकारीलाई, आफ्नो छोरा छोरीलाई हुन्छ त्यो जग्गा होइन। तर सार्वजनिक भयो भने त्यो चाहिँ सार्वजनिक सम्पत्ति हुन्छ। यो मान्छे जस्तो यो मान्छे बित्यो भने त्यस पछाडि पछि सरकारको नाममा जान्छ त्यो जग्गा होइन, सरकारको नाममा जान्छ। अब यो नाफा नलिने उद्देश्यले स्थापना गर्ने हो अहिले, त्यही भएर यो अन्तर्गत अहिले बोर्डिङ खोल्दैनन् नि। पहिला पहिलाका बोर्डिङहरू मान्छेले किन्छन्, त्यो चाहिँ कम्पनी ऐन अन्तर्गत चल्या हुन्छ। अहिले यो गुठी अन्तर्गत किन लिनु, नाफा लिन पाइँदैन भनेर भन्छन्। त्यही भएर नाफा नलिने उद्देश्यले स्थापना गर्ने हो गुठी भनेको अहिले। त्यही भएर यो अहिले विद्यालय नै खुलेको छैन, नयाँ विद्यालय तपाईँले खुलेको देख्नुहुन्न। पुराना विद्यालयहरू मान्छेले किन्छन्, नयाँ विद्यालयहरू किन्दैनन्। यो व्यवस्था कहिलेबाट आएको भने 2073 साल 3 को महिना 15 गतेबाट। पहिला कम्पनी अन्तर्गत फ्याक्ट्री खोले जस्तो खोल्न मिल्थ्यो विद्यालय, तर अहिले फ्याक्ट्री खोले जस्तो खोल्न मिल्दैन, नाफा नलिने उद्देश्यले खोल्न पर्छ होइन। त्यही भएर गुठीमा नजान चाहने भनेर संस्थागत विद्यालयहरू अस्ति ऐन आउँदाखेरि पनि आन्दोलन गरेको थियो नि, हामी गुठीमा जाँदैनौँ, हामी कम्पनीमा फ्याक्ट्री अन्तर्गतै चल्छौँ भनेको छ। त्यही भएर नाफा नलिने उद्देश्यले मात्रै अहिले विद्यालय खोल्न मिल्छ। त्यस्तो विद्यालय भनेको कि सार्वजनिक हुन्छ कि निजी हुन्छ। यो चाहिँ गुठी अन्तर्गत हो, यो चाहिँ संस्थागत विद्यालय जस्तै हो होइन। अब अनुमति चाहिँ कसले दिन्छ त यसलाई भनेर भन्यो भने हाम्रो ऐनमा के लेखाएको छ भने आधारभूत तहको विद्यालय खोल्नलाई गाउँ नगर शिक्षा समितिको सिफारिस चाहिन्छ, माध्यमिक विद्यालय खोल्न पर्यो भने जिल्ला शिक्षा समितिको सिफारिस चाहिन्छ। अहिले गुठी अन्तर्गत मात्रै विद्यालय खोल्न पाइन्छ होइन। त्यसको अनुमति र स्वीकृति कसले दिन्छ भन्दा मन्त्रालयले मात्रै दिन्छ। तर हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ के छ भने सामुदायिक होस्, संस्थागत होस्, गुठी होस्, सहकारी होस्, यस्तो चारै प्रकारको विद्यालयको चाहिँ अनुमति, स्वीकृति, समायोजन, गाभ्ने, नाप्ने, जाँच्ने सबै काम कसले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ। अब आयो भने के लाउने उत्तर भन्ने साथीहरूको कन्फ्युजन छ। स्थानीय सरकार सञ्चालन ऐन भनेर सोध्यो भने यो कुरो ढुक्कले लगाइहाल्नुहुन्छ, शिक्षा ऐन भन्यो भने यो कुरा लाउनुहुन्छ, केही पनि नभन्यो भने पछिको यो हो, त्यसैलाई लाउनुपर्छ, सकिहाल्यो है त। ल अनि सार्वजनिक गुठी भए कतिजना हुन्छ? त्यसमा सञ्चालक सङ्ख्या हुन्छ, बोर्ड हुन्छ त्यहाँ, हैन। शैक्षिक गुठी, गुठी सञ्चालक भन्ने हुन्छ, एउटा संस्था हो के गुठी भनेको, यति सम्झनुहोस्। नाफा भनेको के हो? नाफा भनेको चाहिँ फाइदा हो, फाइदा नलिने उद्देश्यले गुठी सञ्चालन गर्ने हो, हैन। गुठी सञ्चालक भनेको एउटा ट्रस्टी भन्ने हुन्छ, गुठी सञ्चालक, त्यसको बारेमा भनौँ। अब यो चाहिँ के हो त भन्दा कस्तो ठाउँमा गुठी बनाउन पाइँदैन त भन्दा सरकारी भवनलाई मेरो हो भनेर गुठी बनाउन पाइँदैन, सार्वजनिक भवनमा भएको विद्यालयलाई हाम्रो हो गुठी हो भन्न पाइँदैन, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाएर यो चाहिँ मेरो गुठी हो भन्न पाइँदैन, तेरो विद्यालयको नाममा कसैले जग्गा दिएको छ त्यस्तोलाई हाम्रो गुठी हो भनेर भन्न पाइँदैन। यही कुरा हो है त। ल अब गुठी भनेको के रहेछ? गुठीमा चाहिँ के हुन्छ? गुठी सञ्चालक, गुठी सञ्चालक जसलाई हामीले ट्रस्टी भनेर भन्छौँ, ट्रस्टी त्यो चाहिँ के हो? सङ्गठित संस्था हो, एउटा संस्था हो, सम्झनुहोस् न, एउटा सङ्गठित संस्था हो। गुठी भनेको एउटा के हो? सङ्गठित संस्था हो, यसरी सम्झौँ। अब यो यसै ट्रस्टीमा कति कतिजना हुन्छन् त? गुठी सञ्चालक भनेको चाहिँ वास्तवमा के हो? ट्रस्टी, त्यो चाहिँ एउटा सङ्गठित संस्था हो, सङ्गठित संस्था, समिति भने जस्तै हो, समिति भने जस्तै हो, सम्झनुहोस् है, समिति भने जस्तै हो। सार्वजनिक गुठी भएमा त्यो ट्रस्टीमा कम्तीमा 5 जना हुनुपर्छ, निजी गुठी भयो भने कम्तीमा 3 जना सदस्य रहनुपर्छ त्यो गुठीमा, त्यो सङ्गठित संस्थामा। एउटा संस्था जस्तै बने हो गुठी भनेको, यसरी सम्झौँ। ल यहाँ सार्वजनिक गुठी भए कम्तीमा 5 जना, सार्वजनिक गुठी भए कम्तीमा 5 जना, सम्झनुहोस् है। प्राविधिक सहायक साथीहरू त भोलि गएर यसको अनुमति दिनुपर्छ नि। सार्वजनिक गुठी भए कम्तीमा 5 जना, 5 जना गुठियार हुन्छन्, गुठियार होइन। निजी गुठी भएमा चाहिँ के हुन्छ? कम्तीमा 3 जना गुठियार हुन्छन्, कम्तीमा 3 जना गुठियार। गुठियार भनेको चाहिँ त्यो संस्थाको मान्छे है त, त्यो संस्थाका मान्छे सम्झिनुहोस्। को को हुने रहेछन्? अब लास्ट इयर क्वेसन के सोधेको थियो भने शैक्षिक गुठीको चाहिँ आय व्ययको लेखा परीक्षण कहाँबाट हुन्छ भनेर सोधेको थियो। यो शैक्षिक गुठीमा जम्मा गरिन्छ, पैसा सैसा जम्मा गरिन्छ नि, हो त्यो जम्मा गर्ने एउटा त्यो गुठीको पनि एउटा खाता सञ्चालन हुन्छ, त्यो खाताको चाहिँ आय व्ययको चाहिँ लेखा परीक्षण कहाँबाट हुन्छ भनेर सोधेको थियो। गुठीको लेखा परीक्षण, शैक्षिक गुठीको लेखा परीक्षण, लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुन्छ, मान्यता प्राप्त लेखा परीक्षकबाट, मान्यता प्राप्त लेखा परीक्षकबाट। यो चाहिँ के हो? गुठियार हो। त्यो ट्रस्टीमा, त्यो संस्थामा रहने मान्छे सार्वजनिक गुठी भयो भने कम्तीमा 5 जना चाहिन्छ, 5 जना। तर निजी गुठी भयो भने कम्तीमा कतिजना चाहिन्छ? 3 जना चाहिन्छ गुठियारहरू है त। गुठी बनाएको हाम्रो यो अहिले चाहिँ पछिल्लो संशोधन 8औं संशोधनले हो हैन। त्योभन्दा अगाडि कम्पनी ऐन अन्तर्गत विद्यालय खोल्न पाइन्थ्यो, अहिले शैक्षिक गुठीको अन्तर्गत मात्रै विद्यालय खोल्न पाइन्छ। यसरी सम्झिनु पर्यो है। कुरो बुझ्नु नि, गुठीको कुराकानी यो हो है। गुठी भन्यो भने कम्तीमा सार्वजनिक गुठी भए 5 जना, निजी गुठी भए 3 जनाबाट हुन्छ। र गुठी यो अब अहिले गुठी ल जस्तो मानौ 5 जना मिलेर विद्यालय खोलियो, 5 जना मिलेर विद्यालय खोलियो। अब 5 जनाले एउटा कुनै जग्गा दान, एउटा जग्गा सग्गा एउटा मिलाएर एउटा गुठी बनाए। त्यो गुठी चाहिँ अब मेरो जीवनकालपछि कसको हो, अब जीवनकालपछि कसको हो भनेर तोक्नुपर्छ। त्यस्तो अवस्थामा गुठियार भनेको चाहिँ सदस्य जस्तो भयो, गुठियार भनेको चाहिँ त्यो व्यवस्थापन समितिको सदस्य भने जस्तो भयो। अब मेरो उत्तराधिकारी तोक्नु पर्यो भने चाहिँ सार्वजनिक गुठीको हकमा चाहिँ उत्तराधिकारी, अब आउने उत्तराधिकारी तोक्दाखेरि चाहिँ मन्त्रालयको मात्रै स्वीकृति लिएर मात्रै खोल्नुपर्छ, अन्यथा खोल्न पाइँदैन। सार्वजनिक शैक्षिक गुठी भयो भने मन्त्रालयको मात्रै स्वीकृति लिनुपर्छ। त्यो उत्तराधिकारी भन्ने कुरा लेख्नु त, उत्तराधिकारी, उत्तराधिकारी भने थाहा छ? उत्तराधिकारी भनेको त्यसको शेषपछि, जस्तो हाम्रो उत्तराधिकारी हाम्रो छोराछोरी भए होइन, हाम्रा बाका उत्तराधिकारी हामी भयौँ। उत्तराधिकारी भनेको अब पछाडिको अधिकारी को हो त, काम चलाउ मान्छे को हो भनेको हो। अब यिनीहरूले पनि काम चलाउ मान्छे तोक्नुपर्छ। सार्वजनिक गुठी भयो भने यो उत्तराधिकारी तोक्दाखेरि सार्वजनिक गुठी छन् भने अब मेरो शेषपछि यसले काम गर्छ भनेर तोक्नुपर्छ। त्यस्तोको हकमा सार्वजनिक गुठी भएमा मन्त्रालयको स्वीकृति लिनुपर्छ। सार्वजनिक गुठीको हकमा मेरो यस पछाडि कसले गर्ने भन्ने कुरा सार्वजनिक गुठीको हकमा उत्तराधिकारी तोक्दा शिक्षा मन्त्रालयको सिफारिस लिनुपर्छ। ल हेर्नु, यस्तो डेन्जर व्यवस्था छ नि। अनि त्यसैले त कसैले खोल्दैन विद्यालय अहिले। उत्तराधिकारी तर शिक्षा मन्त्रालयको सिफारिस लिनुपर्छ, स्वीकृति लिनुपर्छ, सिफारिस मात्रै हो, शिक्षा मन्त्रालयको सिफारिस लिनुपर्दछ। शिक्षा मन्त्रालयको सिफारिस स्वीकृति लिनुपर्दछ। निजी गुठी भए त आफ्नै हो जिन्दगानी, आफैले अर्कोलाई तोक्छ होइन, जीवनकालमै तोक्नुपर्छ। यो मेरो शेषपछि गुठियारको रूपमा काम गर्ने यो हो व्यक्ति मेरो भनेर दिनुपर्छ है त। ल, अध्यक्ष त त्यहीँको सञ्चालक समितिको भइ नै हाल्छ। ल, यस्तो व्यवस्था रहेको छ। अब एउटा क्वेसन सोध्छ साथीहरूलाई, मन्टेसरी कसले दिन्छ सर भनेर भन्नुभएको छ। आफ्नै स्रोतबाट बाल विकास खोल्ने अनुमति वा स्वीकृति कसले दिन्छ है? आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृति कसले दिन्छ? ल लेख्नुहोस्। आफ्नै स्रोतबाट, यो चाहिँ हाम्रो ऐन र स्थानीय सरकार सञ्चालन ऐन मिल्छ। आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति कसले दिन्छ? प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति कसले दिन्छ? अनुमति वा स्वीकृति कसले दिन्छ? ल लेख्नुहोस्। आफ्नै स्रोतबाट प्रारम्भिक बाल विकास खोल्ने अनुमति कसले दिन्छ? त्यो चाहिँ गाउँपालिका वा नगरपालिकाले दिन्छ। यो चाहिँ हाम्रो ऐन र स्थानीय सरकार सञ्चालन ऐन मिल्छ, गाउँपालिका वा नगरपालिका। ल, आफ्नै स्रोतबाट विद्यालय खोल्ने अनुमति कसले दिन्छ? अनुमति वा स्वीकृतिको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनको हकमा गाउँपालिका नगरपालिका हो। हाम्रो शिक्षा ऐनको हकमा पनि आफ्नै स्रोतबाट विद्यालय खोल्ने अनुमति कसले दिन्छ? यसले लिन्छ भनेर सम्झाउनु पर्यो। ल, यसरी कुरा बुझ्नुभयो। वडाको सिफारिस सर भन्नुभएको छ। यस वडाको सिफारिस त चाहिहाल्छ। अब साथीहरूले विदेशी विद्यालयको के अरे विदेशी संस्थाको चाहिँ होइन, विदेशी शिक्षण संस्थासँग सम्झौता गरेर अथवा विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिएर विद्यालय खोल्ने अनुमति कसले दिन्छ? एउटा कुरा सम्झाउनुपर्छ। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई विद्यालय खोल्ने अनुमति कसले दिन्छ? ल भन्नुहोस्। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई विद्यालय खोल्ने अनुमति कसले दिन्छ? अनुमति स्वीकृति। कसैलाई पनि विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई होइन कसैलाई पनि विद्यालय खोल्न अनुमति स्वीकृति दिने छैन। तर मन्त्रालयसँग सम्झौता भएमा वा कूटनीतिक नियोगबाट सिफारिस भएमा मन्त्रालयले मात्रै दिन्छ। यो चाहिँ विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसैले दिन पाइँदैन। तर मन्त्रालयसँग सम्झौता भएमा वा कूटनैतिक नियोगबाट सिफारिस भएमा, कूटनैतिक विदेशी मामिला कूटनैतिक नियोगबाट सिफारिस भएमा, कूटनैतिक नियोगबाट सिफारिस भएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति दिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्र दिन्छ, यो चाहिँ अरूले पनि दिन पाउँदैन। शिक्षा विज्ञान तथा गाउँपालिका नगरपालिकाले दिन पाउँदैन यस्तो अवस्था। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, प्रविधि मन्त्रालय है त। समता निजी गुठी हो। समता कस्तो गुठी हो? निजी गुठी हो। गुड। मन्त्रालयले शर्त तोकेर, हैन? हो, गुड। शर्त तोकेर यदि मन्त्रालयसँग विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिने गरी विद्यालय खोल्ने सन्दर्भमा, हैन, यदि के भएमा, सम्झौता भएमा वा कूटनैतिक नियोगबाट सिफारिस भएमा शर्त तोकेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै के गर्न पाउँछ? गुठी खोल्न पाउँछ, के अरे यस्तो विद्यालय खोल्न पाउँछ विदेशी शिक्षण संस्थासँग अनुमति लिने गरी, हैन, विदेशी शिक्षण संस्थासँग अनुमति लिने गरी के अरे सम्बन्धन लिई विद्यालय खोल्ने सन्दर्भमा यसरी मात्रै अनुमति वा स्वीकृति पाउँछ। हिजो मात्रै निकालेको छ नि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो विद्यालय चाहिँ विदेशी शिक्षण संस्थासँग चाहिँ सम्बन्धन लिएको हो, अनुमति दिएको छ भनेर स्वीकृति दिएको छ, हैन, पहिले नै भनेर निकालेको छ है त। ल, यो चाहिँ मन्त्रालयले गर्ने हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले है।